यो जुन राष्ट्रिय गहना सन्दिप लामिछानेलाई जुन युवाहरूलाई चाहिँ सधैँभरि फसाउने, खेल्न नदिने होइन, एउटा देशको मेन क्याप्टेनलाई मेन मुख्य मान्छे जो हो त्यो बिनाको जुन यो गेम एउटा टिम सेलेक्सन गरेको छ सर्वोच्चले होइन, अरूका मुद्दा चाहिँ आजको भोलि नै बोलाउन सक्ने, वर्षौँदेखि एक वर्षभन्दा धेरै भएन यिनीहरूको मुद्दाहरू गर्न थालेको होइन। अस्ति एक नम्बरमा रहेको मुद्दा पहिलो गर्नुपर्छ पर्दैन भनिसके पछाडि यिनीहरूले जानी जानी बिगारिरहेको छ, जानी जानी त्यहाँ गर्न दिएको छैन होइन, जानी जानी सन्दीपलाई खेल्न जान दिएको थिएन। सन्दीप बिनाको टिम भनेको चाहिँ हाम्रो खुट्टा बिना क्रिकेट खेल्न गएको जस्तो हो कि, मेन ब्याट बिना खेले जस्तो हो कि त्यो भनेको राष्ट्रिय टिमको लागि, नेसनल टिमको लागि होइन। अहिले भर्खरै जुन तरिकाले यिनीहरूलाई खेल्न नदिएर सन्दीपलाई जुन जसरी अहिले दुःख दिने काम गरेछन् नि त होइन, यसले गर्दाखेरि अति नै अति नै गाह्रो अवस्था भएको छ। देशभित्र युवाहरूलाई निराशा छ। यो बाहेक किसानका लागि त आन्दोलन सुनेनन्, विज्ञानका लागि गरियो सुनेनन् होइन, अनि हामीले यो स्वास्थ्यका लागि गरियो सुनेनन्। अहिले सन्दिप लामिछानेका लागि भनेर चाहिँ हामीले यो देशैभरिबाट सबै नागरिकहरू जुटेर अब 15-20 दिन बाँकी छ है। यदि हामीले अहिले जेठ 1 गते गर्ने हो, हिजोको आज गर्न सक्दैन, हिजो नभएको मुद्दा आज हेर्न भ्याउन सक्दैन होइन, आज गर्न सक्दैन तिनीहरूले। पाटनमा कति वर्ष कुरायो हो कि होइन, अहिले आएर हुरेर अहिले अन्तिम अवस्थामा आएर हुरेर सार्ने, फेरि जेठ 1 गते गर्छु भन्ने, फेरि सार्ने, अनि गेम सकेपछि के काम होइन। यस्तै यस्तै गर्ने साजिस छ यो देशमा। युवाहरूलाई गरी खान दिँदैनन्, खेलेर खान पनि दिँदैनन् के, आफैले खेलेर आफैले गरेर एउटा गरी खाने वातावरण पनि नभइसकेपछि सन्दीप देशको हिरा हो, तर यो किराहरूले चाहिँ अब जस्तै किरा बनाइरहेछन् होइन। जुन एउटा मन्त्रालयमा बसेर प्रचण्डदेखि लिएर गृहमन्त्रीदेखि लिएर खेलकुद मन्त्रीदेखि लिएर एउटा भन्न सबैले यो कुरामा सेन्सिटिभ हुनुपर्छ पर्दैन होइन। अध्यादेश ल्याएर होइन रिगललाई छुटाउन सक्छन्, रेशम चौधरीलाई छुटाउन सक्छन्, सन्दीपलाई खेल्न दिन सक्दैनन् यिनीहरूले, सक्दैनन् होइन, राम्रो मान्छेलाई गर्न दिन सक्दैनन्। खेलोस् न त बिचरा, को केस भन्ने थाहा छैन, बलात्कार भनेको के हो होइन, केटी ल्याएर भन्नुपर्छ कहाँ जाँच भयो, कसले भनेर बलात्कार भयो, को हो अहिलेसम्म थाहा छ? थाहा छैन नि त। कि त ल मलाई बलात्कार ऊ आएर हामीले चेक गर्न, हामी त मनको डक्टर र डक्टर हो नि त, हामी त जे भने पनि बलात्कार गरेको थाहा हुन्छ नि त हामीलाई। अब यहाँ हामी आन्दोलन विरोध छ, सबै आउनु होला, आजदेखि सुरु, अब रोकिँदैन, निरन्तर देशैभरि गरिदिनु होला। सन्दीपले जुन दिनसम्म खेल्न पाउँदैन, जुन दिनसम्म उसलाई गर्दैनन् तबसम्म आन्दोलन जारी हुन्छ। त्यो सुरुवात हो, देशैभरिबाट हजुरहरू जहाँ हुनुहुन्छ त्यहीबाट सुरु गर्नु होला। यो बुढो सरकार जुन छ मरेको जस्तो एउटा अदालत भनेको सबभन्दा धेरै अन्याय गर्ने अदालत छ। म सबै न्यायाधीशलाई भन्दिनँ, तर सर्वोच्च अदालत, उच्च अदालत जस्तो अदालतका फाइल हेरौँ, त्यहाँ जनताले गरिब दुखीले न्याय कहिल्यै पाउँदैन होइन। पैसाको भरमा, पावरको भरमा, विदेशीको गुलामीको भरमा, चाकरीको भरमा न्याय पाउने सिस्टम छ। र देश अगाडि बढ्दाखेरि यो देशलाई कानुन बनाउनेले पनि यो देशलाई राम्रो बनाएका छैनन् र कानुन पालना गर्नुपर्ने अदालतहरूले विदेशीको पैसा खाएर, विदेशीको नुन खाएर, विदेशीको खुन खाएर सन्दिप लामिछानेलाई वर्षदेखि भनौँ न खेल्न नदिने, मानसिक टर्चर दिने, उसलाई चाहिँ अगाडि बढ्न नदिने। अहिले विश्वकपमा पुऱ्याएको हाम्रो सन्दीप भाइलाई आज उसैलाई रोकेर आज हिजो एक नम्बर भएको मुद्दा हेर्न भ्याइन्छ भ्याइन्न? पहिला एक नम्बर भएको मुद्दा हेर्ने कि पहिला पछिको मुद्दा हेर्ने होइन? हो, पहिला एक नम्बरको मुद्दा हेरेर पछिको मुद्दा हेर्नुपर्ने, तर एकै मुद्दा नम्बरको मुद्दा नहेर्ने, बारम्बारसम्म त्यो डिले गरे गरे गर्ने होइन, गलत गलत निर्णयहरू गर्ने। यो जुन अदालतले गरेको छ, देशको मुख्य भ्रष्टाचार गर्ने निकाय कुन? अख्तियार। देशको सबभन्दा धेरै अन्याय गर्ने कुन? सर्वोच्च अदालत। त्यही भएर हामी यो सर्वोच्च अदालतलाई मान्दैनौँ, यिनीहरूलाई हाम्रो यो निर्णय मान्दैनौँ। र सन्दीपलाई जुन 2-1 गते भनेर भनेको छ, त्यो 1 गते पनि यिनीहरूले फेरि केही गर्नेवाला छैन, लिङ्गरिङ लिङ्गरिङ गर्ने। त्यसपछि अहिले खेल्न दिने भए त अझै 10-15 दिन बाँकी छ नि त, 10-15 दिनमा चाहिँ यिनीहरूले अहिले खेल्न दिने टिकट हुन्छ, भिजा हुन्छ, प्रोसेस हुन्छ, अनि पो खेल्न पाउँछ त होइन। अब फाइनलमा साम्बालाई खेल्न नदिने, केटीहरूकोमा, केटाहरूकोमा सन्दीपलाई खेल्न नदिने, रङ्गशाला बनाउँछ नि नबनाउने, भ्रष्टाचार मात्र गर्ने, युवाहरू जति बेच्ने होइन। देशलाई यस्तो गद्दारी गरेपछि हामी सबै नागरिकहरू, सबै सचेत युवाहरू आन्दोलन गर्न बाध्य भएका हौँ। हामी आज यहाँ आउन रहर थिएन, आनन्दले योगा सिकाएर बसिरहेको थियौँ, योग सप्ताह जागरण गरिरहेको थियौँ, तर यिनीहरूले हिजो न्याय देला आज खेल्न देला न सर्वोच्चलाई कुर्दाखेरि हिजो हाम्रो अन्तिम प्रतीक्षा थियो, प्रतीक्षा घडी सिद्धिसके पछाडि हामी बस्नै नसक्ने भयो। हामीले यो देश डुबेको हेर्न सकेनौँ, एउटा युवालाई अन्याय गरेको हेर्न सकेनौँ होइन।
केस 400 के कति भन्ने पनि त्यो पनि थाहा छैन, 26 भन्ने पनि होइन, गौशाला छ भन्ने पनि, कसले बलात्कार गरेको थाहा छैन, कोही पनि बलात्कार भयो थाहा छैन, भएको के हो थाहा छैन। भ्रमै भ्रममा लाएर षड्यन्त्र गरेर जुन सन्दिप लामिछानेलाई फसाउने काम यो चोर सरकार, यो गद्दार अदालतले गरेको छ, यसको विरुद्धमा हाम्रो यो आन्दोलन हो।
सन्दिप लामिछानेको न्यायको फैसला छिटो हुनुपर्छ, या त सन्दिप लामिछाने जेल पठाऊ या त वर्ल्ड कपमा पठाऊ, जुन अलि नेपालमा खेलप्रेमीहरूले भनिरहेको नि, यही माग हो तपाईँहरूको?
अब जेल पठाउनु पर्ने मैले देख्दिनँ। पहिला सुरु उमेर पनि उसले जुन भनेको थियो त्यो चाहिँ 16 वर्ष 18 वर्ष उमेरै गलत छ होइन। म यसको डक्टर पनि विज्ञ पनि हुँ, कसैले आएर भन्छ भने है। तपाईँको न्युजिल्यान्डमा 12 वर्ष छ होइन, तपाईँको अफ्रिकामा भनौँ न धेरै छ देशमा 14 वर्ष छ, कुनैमा 11 वर्ष छ होइन, अमेरिकामा 13-14 वर्ष छ, हाम्रोमा 18 वर्ष किन? यो उमेरै गलत छ एउटा कुरा। दोस्रो कुरा चाहिँ यदि बलात्कार गरेको नि, मलाई बलात्कार गरेको भने तपाईँलाई थाहा छ दिनमा कतिवटा बलात्कार हुन्छ यो देशमा? 20वटा बलात्कार हुन्छ हरेक दिनमा होइन, 400वटा बलात्कार प्रयास हुन्छ, 20वटा आत्महत्या हुन्छ, 15 लास हुन्छ। यिनी कुरा हेर्ने फुर्सद छ यिनीहरूलाई होइन? निर्मलालाई न्याय दिए, आरती शाहलाई न्याय दिए, अरू दुनियाँभरिलाई न्याय दिए, कसैले न्याय पाए? पाएनन् नि त होइन। एउटा पैसाको बलमा, एउटा पावरको बलमा, एउटा विदेशीहरूको चाकरीको बलमा न्याय दिने यस्तो न्यायाधीश नै चाहिँदैन, यस्तो अदालत नै चाहिँदैन। हामी अदालतमा आगो लाउँछौँ। अब
होइन,
न्यायाधीश अदालत सबै यी बुढा दलका शीर्ष दलका बुढा नेताहरूले नै क्याप्चर गरेको छ कि तपाईँको कसरी बुझ्न।
सबै
यदि हामी चेस खेल्दैछौँ त्यसमा बाहिरको रुल्स भयो भने उनीहरूलाई त रुल्स एक एक उनीहरूले आफै बनाएको। त्यसैले म भन्छु यो सिस्टम, यो तपाईँको यो सिस्टम नै एकदम फेल भइसकेको छ। हेर्नुहोस्, सिस्टम फेल नहुँदै हामी जनताहरूको सिचुएसन फेल हुँदैन। अब कलाकार भनेको राष्ट्रिय गहना हो। यदि राष्ट्रिय गहनामा अलिकति केही दाग लाग्यो भने हामीले त्यो एउटा गहना फाल्छौँ कि त्यसलाई पूर्ण सुधारेर अघि बढाउँछौँ। हामीले चाहिँ त्यो गर्ने पालो हो। तपाईँले भन्नुभयो सन्दिप लामिछानेलाई जेल हाल्ने, किन उसले यो उनीहरूको बिचमा जुन पनि कार्य भयो त्यो दुईजनाको सहमतिमा भयो वा भएन हामीलाई थाहा छैन। तर यदि त्यो कार्य यदि भएकै हो भने पनि त्यो दुईटाको सहमतिमै भएको हो, यसलाई बलात्कार भन्नै मिल्दैन।
सहमति भएकोलाई बलात्कार भन्नु मिलेन नि त,
हेर्नुहोस्, यो देशमा चाहिँ जुन पनि व्यक्तिहरूले देशको नाम रोसन गर्ने, देशको झन्डा विदेशमा गएर अगाडि फरफराउन थाल्छ, त्यस्ता व्यक्तिहरूले चाहिँ जालजेल गरेर यो कम्फर्टेबल सरकार वा यो प्रचण्ड कम्पनीको सरकारले जेलमाथि राख्ने, थुनामा राख्ने यस्ता काम नयाँ होइन हाम्रो लागि। यिनीहरूले पहिल्यैदेखि पनि गर्दै आएको। एमसिसी एसपिबी हरेक बेलामा हामी जस्ता युवाहरूलाई जेलमा लगेर थुन्ने, कसैलाई खबर नदिइकन किडन्याप गरे जस्तो प्रहरीले थुन्ने, यस्ता किसिमको घटनाहरू भइरहेका छन्। त्यसैले अब चाहिँ हामी युवाहरू जागेका छौँ र सन्दिप लामिछानेलाई न्याय नदिँदासम्म चाहिँ हामी कहीँ पनि कहीँ यो आमरण अनसनबाट हल्लिँदा पनि हल्लिँदैनौँ, कहीँ जाँदा पनि जाँदैनौँ।
जुट्नुपर्छ।
त्यसैले प्रचण्ड सरकार, म तपाईँलाई यहाँबाट च्यालेन्ज दिन सक्छु, सक्नुहुन्छ भने दोषीको ठहर गर्नुहोस्, यदि सक्नुहुन्न भने तुरुन्त सन्दिप दाईलाई विश्वकप खेल्नको लागि अगाडि बढाउनुहोस्।
म के भन्न चाहन्छु भन्दाखेरि अन्तिममा होइन, प्रधानमन्त्री ज्यू रिगललाई छोड्न सक्छस् तैँले, अनि यो रेशम भनौँ न यो दिन दाडे जिउ मार्नेहरूलाई होइन, यो गौर हत्याकाण्ड गर्ने, टिकापुर काण्ड गर्नेहरूलाई तैँले छोड्न सक्छस्। देशको राष्ट्रिय गहना आज विश्वकपमा जसले पुऱ्यायो त्यसलाई विदेशमा जाँदा तैँले छोड्न सक्दैनस्, तैँले आज खेल भनेर रोक्न सक्दैनस्, अध्यादेश ल्याउन सक्दैनस्, त्यति गर्न सक्दैनस्। अनि गृहमन्त्री भनाउँदा सम्पूर्ण भनाउँदाहरू सम्पूर्ण तपाईँहरू यो देशको लागि भनेर गएको हो कि होइन? भ्रष्टाचारलाई कारवाही गर्छु भने हो कि होइन? होइन, देश बनाउँछु भने हो कि होइन? खै त गरेको। अनि सन्दिप जस्तालाई न्याय दिन्छु भनेर गएको हो कि होइन? आज दुनियाँ अन्याय पर्दाखेरि सन्दिपको लागि बोल्न सक्दैनौ तिमीहरू, सन्दिपका लागि लड्न सक्दैनौ तिमीहरू, क्याबिनेट मिटिङ बसेर त्यहाँ अगाडि बढाउन सक्दैनौ होइन? अर्ची कृषिमा तिमीहरूले 2 हप्तामा कानुन कार्यान्वयन गर्छु भनेको खै तिमीहरूले गर्छु भनेको। किसानका लागि बोल्न सक्दैनौ, किसानका लागि लाग्न सक्दैनौ, यातायात व्यवसाय मजदुरका लागि लड्न सक्दैनौ होइन? सक्छौ नि त। त्यही भएर प्रचण्ड सरकार, ओली बा, देउवा बा, तिमीहरूको बाको बढी भइसक्यो, चाहिने भन्दा सहने भन्दा बढी भइसक्यो। एउटा लिमिट हुन्छ सहनुको नि। हामीले अब सहनै नसक्ने अवस्थामा पुग्यौँ। हामी यो देशको लागि मर्न तयार छौँ, हामीलाई मार्न रहर होइन, तर बाध्यता नपार्नुहोस्। हामीभित्रको खुन, हामीभित्रको जुनुनलाई जुन तपाईँले बारम्बार बारम्बार युवा बेच्ने, युवती बेच्ने, खेलाडीहरूलाई खेल्न नदिने, गाउँठाउँका साल बेच्न नदिने, गाँजा खेती गर्न नदिने, यो देशमा केही गर्छु भन्दा गर्न नदिने तिमीहरू गद्दारहरू, विदेशीको नुन खाएर, विदेशीको सुन खाएर यो देशको खुन चुस्नेहरू, यो देशका युवाहरूका खुन चुस्नेहरू, विदेशीको रासन खाएर विदेशीको भाषण गर्नेहरू, अब तिमीहरूका दिन गए। सक्छौ देश बनाऊ है, सन्दीपलाई भर्खरै न्याय देऊ, किसानका उत्पादन किनिदेऊ, किसानलाई मलबिउ पुऱ्याऊ, यातायातको सुरक्षा देऊ, साल काट्न देऊ, गाँजा खेती गर्ने देऊ, ढुङ्गा माटो बेच्न देऊ, गर्दैन भने छोडिदेऊ। हामीलाई तिमीहरू चाहिँदैन, हाम्रो देश हामी बनाउँछौँ, गरी खान देऊ। यति भन्न चाहन्छौँ, सन्दीपलाई न्याय देऊ।
अन्तिममा यो वर्ल्ड कपमा महत्त्व पुर्याउनको लागि महत्त्वपूर्ण भूमिका खेली सन्दिप लामिछाने, यो वर्ल्ड कपमा कतिको अभाव महसुस होला उहाँ नभएर?
अहिले हेर्नु त ल, नेपाल र वेस्ट इन्डिजको गेममा कति महसुस भयो हामीलाई होइन र?
अनि हो नि।
होइन त्यहाँतिखेर होइन, अस्तिको सेमी फाइनल फाइनलमा हेर्नु त हङकङसँग गेममा कति महसुस भयो।
होइन, के हुन्छ भन्दा कुनै पनि खेलमा चाहिँ एउटा मुख्य पात्र हुन्छ के, होइन? जस्तो एउटा भनौँ न, एउटा श्रीलङ्काकै कुरा गरौँ न, होइन, अनि फेरि मालिङ्गाले कहाँ पुऱ्याएको थियो एउटा बलर भएर, होइन? सन्दिप लामिछाने मालिङ्गाभन्दा खतरा बलर थियो, थाहा छ? मालिङ्गाभन्दा खतरा रेकर्ड 100 विकेट लिएको हाम्रो बलर हो। उसले विश्वकपमा पुर्याउनमा ठुलो योगदान छ। ऊ आइसकेपछि नेपालको खेल हेर्नु त, नेपाल भनेर संसारको 10%ले थाहा छैन यो देश नेपाल छुट्टै देश हो भनेर। आज सन्दीपले चिनाएको यो देशलाई, होइन? आज यो देशलाई क्रिकेटले चिनाएको छ, यो देशलाई विश्वकपमा जाँदैछ, खेल्दैछ। तर यस्तो देशको गहनालाई ल्याएर र यिनीहरूले ल्याएर र यो जेलमा हाल्ने, दुःख दिने, मानसिक रूपमा कति कमजोर भएको छ। यस्तो कमजोर हुँदा पनि ऊ चाहिँ अझै पनि खेल्न छोडेको छैन, उसले अझै पनि आशा मारेको छैन, उसले अझै पनि त्यो गरेको छैन। तर यति हुँदाहुँदै पनि जुन यो देशले जुन गद्दार गरेको छ, अब युवा जुट्नुपर्नेछ, अब उठ्नुपर्नेछ। यिनीहरूले न्याय दिन्नन्, कुनै पनि हालतमा यिनीहरूले न्याय दिनेवाला छैनन्। त्यही भएर अब जनताको अदालत उठ्नुपर्नेछ, अब युवा उठ्नुपर्नेछ। 77वटै जिल्ला, 753वटै पालिका, हरेक ठाउँबाट उठेर यही चोर नेता, भ्रष्टाचारी कर्मचारी, अन्याय गर्ने अदालत, भ्रष्टाचार गर्ने अख्तियार सबैलाई लखेटेर यो देशमा पुनः सत्य छाउनु छ, यो देशमा पुनः शान्ति छाउनु छ, यो देशमा पुनः एकता छाउनु छ, यो देशमा पुनः भनौँ न युवालाई यो देशमै राखेर रोजगार दिनु छ। सन्दीप जस्ता खेलाडीहरूलाई प्रवर्धन गर्नु छ, साम्बा जस्ता खेलाडीहरूलाई प्रवर्धन गर्नु छ, होइन? यो देशका सातवटै रङ्गशाला बनाउनु छ। यिनीहरूले भ्रष्टाचार गर्ने भए केही गर्दैनन्। त्यसका लागि सबैको साथ चाहिएको छ। सम्पूर्ण पत्रकार मित्रहरू, सम्पूर्ण भनौँ न यो युवा मित्रहरू, सम्पूर्ण नागरिक मित्रहरू, देशभित्र रहेका देश बाहिर रहेका देशलाई माया गर्ने जति पनि साथीहरू हुन्छ, बिन्ती छ, हजुरलाई अनुरोध गर्न चाहन्छु, कलङ्कीमा हाम्रो आमरण अनसन, रिले अनसन आन्दोलन जारी छ। सबैजना आइदिनु होला, साथ दिनु होला। र तपाईँ जहाँ हुनुहुन्छ सातवटै प्रदेश सबै जिल्लामा आन्दोलन गरेर यो आन्दोलनमा ऐक्यबद्धता जनाइदिन हार्दिक अनुरोध गर्न चाहन्छु। हस्,
हामी आफ्नो तरिकाबाट आफ्नो ठाउँबाट सुरुवात गरिरहेका छौँ र देशमा सम्पूर्ण युवाहरूले आफ्नो ठाउँबाट तयारी गर्दै गर्नुहोला, किनकि हजुरहरू यस काठमाडौँ आएर केन्द्रमा उपस्थित हुन नसके पनि आफ्नो ठाउँबाट चाहिँ कार्यक्रम गर्दै गर्नुहोला, किनकि यो सरकारको हामीलाई कुनै पनि विश्वासै छैन।
हजुर,
यो सरकार नै होइन कि यो कम्पनी हो, प्रचण्ड कम्पनी, जसले देशको हरेक राम्रा विकसित मुलुकहरू या विकसित चिजहरू हाम्रो धर्म संस्कृतिहरूलाई चाहिँ विदेशमा लगेर बेच्ने काम गरिरहेको छ, युवाहरूलाई पैसासँग साट्ने काम गरिरहेको छ। यही क्रममा जब सन्दिप लामिछाने क्रिकेट खेल्दै गर्दा संसार सामु हाम्रो देशको नाम रोशन गराउने बेलामा चाहिँ उनीहरूको तेस्रो मती चाहिँ चम्केर उनीहरूले यस्तो अब यसले देशको नाम चिनाउन थाल्यो, यसलाई चाहिँ अगाडि बढ्न दिनु हुन्न भन्ने किसिमको यो प्रचण्ड कम्पनी वा हो विदेशीको पैसा खाएर सबै शीर्ष दलका यी नेताहरूको एउटा ठुलो ग्रान्ड डिजाइन प्लान हो र यो प्लानलाई चाहिँ हामीले सक्सेस हुन दिनु हुँदैन।
विदेशीको पैसा खाएर, विदेशीको पैसा अन्तिममा हो।
सम्पूर्ण देशमा रहेका युवाहरूले के भन्न चाहन्छु भनेपछि तपाईँहरू जाग्नुहोस्, अब उठ्नुहोस्, किनकि अझै पनि तपाईँहरूको कानको पट्टी र आँखाको ठेडी खुलेन भने अब आउने 5 वर्षभित्र यो देश नेपाल भन्ने नै रहन्न र हामी युवाहरूले पनि खुलेआम गोर्खाली वा युवा भन्न पाउने छैनौँ। त्यसैले तत्काल सन्दिप लामिछानेलाई न्याय दे। धन्यवाद।
अन्तिममा म के भन्न चाहन्छु भन्दा यदि 3 दिनसम्म पनि यो सरकारले हाम्रो कुरा सुनेन, सन्दिप लामिछानेलाई न्याय दिएन, होइन, किसानका माग सुनेन, सबै माग सुन्न भने हामी यो बाटोमा बसेर, कलङ्कीको हाइवेमा बसेर हामीले आउने गाडी जाने गाडी बन्द गरेर एउटा नाका, मुख्य नाका बन्द गरिदिन्छौँ 3 दिनभित्रमा। यदि 6 दिनभित्रमा यिनीहरूले के गरेन भने काठमाडौँ वरिपरिका सबै नाका बन्द गरिदिन्छौँ। यदि 9 दिनमा नि गरेन भने तिनीहरू सबैलाई लखेटेर डाँडा कटाएर ज्यान लिन पनि तयार छौँ। श्रीलङ्का स्टाइलले लखेट्ने कि अफगानिस्तान स्टाइलले लखेट्ने हामी सोचिरहेछौँ। लखेट्न लखेटेरै छोड्छौँ, तर जनता सबै एक हुनु पर्यो। धन्यवाद।
हेक्का रहोस्, यो एउटा सुरुवात मात्रै हो।